नमस्ते, मेरो नाम कविराज श्रेष्ठ हो।
गेटलाई।
म यो नागढुंगा सुरुङ मार्ग मर्मत तथा सञ्चालन आयोजनाको सेफ्टी म्यानेजमेन्ट युनिटको डेपुटी हेड हुँ र म पूर्व सशस्त्र प्रहरी उपरीक्षक एसपी हुँ।
साधनबाट सुरक्षित दूरी कायम आफ्ना सवारी साधनको हेडलाइट।
र जुन यो सुरुङ मार्ग मर्मत तथा सञ्चालन आयोजना हामी सर्भिस प्रोभाइडर हौँ र यसको इम्प्लोयर DOR, department of road र डिपार्टमेन्ट अफ रोडको अथवा नेपाल सरकारको निर्देशनमा, गाइडलाइनमा हामी सर्भिस प्रोभाइडरले काम गर्दै आइरहेको अवस्था हो। र अहिले पछिल्लो अवस्थामा यसका विभिन्न चरणहरू, यो सञ्चालनका विभिन्न चरणहरू पार गरेर, जस्तै इमर्जेन्सी रेस्पोन्स ग्रुपको मिटिङ, टेबल टप मकड्रिल अनि फिल्डमा साँच्चैको मकड्रिलहरू पटक पटक गरेर हाम्रो जुन सेफ्टी म्यानेजमेन्ट युनिटमा रहेका rescue team, towing team, patrolling टिमहरू र विभिन्न खालको चाहिने हाम्रो कम्पोनेन्टहरूले, फायर फाइटिङ टिमहरू समेतले आफ्नो खालको आफ्नो प्रोफेसन, आफूले गर्नुपर्ने काममा अथक परिश्रम र मेहनतका साथ काम गरिसकेपछि अनि बल्ल यो आजको स्टेजमा आज 2083 सालको भदौको 8 गते आज यो स्टेजमा आएर हामीले यसलाई सफ्ट ओपनिङको ट्रायल गर्ने चरणमा पुगेका छौँ। र यो सफ्ट ओपनिङको ट्रायलको उसमा यो फर्स्ट फेजमा इमर्जेन्सी सवारी साधनहरू, एम्बुलेन्सेसहरू र नेपाल सरकारका सरकारी प्लेटका गाडीहरू र रातो प्लेटका अर्थात् निजी सवारी साधनहरू र त्यसमा पनि 9 सिटभन्दा कमका सवारी साधनहरूलाई आज अर्थात् 1-2 दिन अथवा यो हप्ता हामीले ट्रायलको लागि सवारी सञ्चालनमा ल्याएका छौँ। र यो सवारी सञ्चालनमा ल्याउँदाखेरि अहिले हामीले एकदम चाहिँ खुसी पनि महसुस गरेका छौँ। र यो हप्ताको एनालाइसिस गरेर सवारी चालकहरूसँगको उहाँहरूलाई पर्ने समस्या अथवा यसमा टनेलभित्रको के कस्तो अवस्था हुन सक्छ र यसलाई हामीले फेरि दोहोरो सञ्चालन गर्नेछौँ। र आजदेखि हामीले बिहानको 9 बजेदेखि बेलुकाको 6 बजेसम्मको अवधिलाई एउटा टाइम कार्डको हिसाबले टाइमलाई सीमित राखेर चलाएका छौँ। र मलाई लाग्छ अहिलेसम्मको अवस्थामा अहिले 9 बजेबाट अहिले जुन 11:30 12 बजेको छ, अहिलेसम्म राम्रोसँग सञ्चालन भइरहेको छ। र साथसाथमै हामीले यो केही समयको लागि हामीले यो फ्री टनेल प्रवेश पास गरेका छौँ। र तर हामीले चाहिने टोल कलेक्सन युनिटले टोल कसरी कलेक्सन हुने हो त्यो कुराको अभ्यास पनि गरिराखेको छ। र हामीले सवारी चालकहरूलाई अथवा सवारी धनीहरूलाई जो यो टनेलबाट प्रवेश गर्न चाहनुहुन्छ उहाँहरूलाई हामीले एउटा पम्फलेट बनाएका छौँ। र त्यो पम्फलेटमा हामीले प्रति घन्टा 40 किलोमिटरभन्दा बढी स्पिड नहाँक्नुहोला, आफ्नो हेडलाइट पनि सवारी साधनको हेडलाइट बालेर प्रवेश गर्नुहोला, अनि टनेलभित्र नरोक्नुहोला, रोक्न निषेध छ, अनि टनेलभित्र कुनै पनि एउटा गाडीले अर्को गाडीलाई ओभरटेक नगर्नुहोला भन्ने जस्ता विभिन्न सवारी साधनको हाम्रो टनेलभित्रको नियमहरू पनि उहाँहरूलाई सम्झाउँदै उहाँहरूलाई पम्फलेटहरू पनि बाँडिराखेका छौँ। र साथसाथमै हामीले यो जुन चाहिँ नि यो टोल कलेक्सन युनिटले गर्नुपर्ने प्र्याक्टिस पनि गरिरहेको छ। र माथि जुन हामीसँग ट्राफिक फेसिलिटी मोनिटरिङ कन्ट्रोल रुमबाट पनि यो टनेलको र अप्रोच रोड समेतको चाहिँ नि सबै उसलाई हामीले चाहिँ नि वाच गरिराखेका छौँ। त्यहाँबाट चाहिँ नि कन्ट्रोल रुमबाट हेरिराखेको छ र निर्देशनहरू उहाँबाट चाहिँ प्रचार गरिराखेको छ। बाटोमा नरोक्नुहोस्, टनेलभित्र नरोक्नुहोस्, ओभरटेक नगर्नुहोस्, यी कुराहरू पटक पटक सम्झाइराख्नु भएको छ। र अहिले आज 9 बजे हाम्रो यो नागढुंगा सुरुङ मार्ग मर्मत तथा सञ्चालन आयोजनाका प्रोजेक्ट डाइरेक्टर श्री इन्जिनियर सौजन्य नेपालज्यूको उपस्थितिमा र डिपिडी सञ्जय पन्थीज्यूको पनि उपस्थितिमा हामीले आज गुर्जुधाराबाट जुन फ्लाइओभरको बाटो हो त्यसलाई आज हामीले सञ्चालन गरेका छौँ। धन्यवाद।